अलिकति हिँड्नु कुदो, अलिकति काहीँ नजिकै पनि एकदम स्या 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 एकदम लट्टिएको लत्तिएको जस्तो, एकदम बेहोसिएको जस्तो गर्ने कि। अनि अब यता गाउँघरको डक्टरहरूमा देखाइयो, पत्ता लगाउन सकेनन्। अनि आर्थिक कमजोरी भएकोले गर्दा भने जस्तो लानु पनि परेन। अलिकति रोजगार गरेर पैसा जोडेर अनि विराटनगर लाँदाखेरि उहाँ विराटनगरमा मलाई भन्नुभयो कि यो बच्चालाई यस्तो यस्तो भएको रहेछ, मुटुमा समस्या छ, मुटुमा प्वाल परेको छ यो, अनि मुटुमा प्वाल परेको छ र मुटुमा एक साइडमा अलिकति खुम्चेको छ भनेर भन्नुभयो। यो यहाँ हुँदैन, उतै लानुपर्छ, अपरेसनै गर्नुपर्छ भनेर भन्नुभयो। यो 1.5 वर्ष भयो। अब आर्थिक कमजोरी भएकोले गर्दा मैले छिटो लानु नसकेको, अलिकति पैसाको रोजगारी गरेर जोगाड गरेर अनि त्यसपछि मैले लगेको। अस्ति भर्खरै विराटनगर उपचार गर्न लगेको। त्यसमा अब डक्टरको रिपोर्ट अनुसार भन्नुभयो मुटुमा प्वाल परेको छ, मुटुमा प्वाल परेको छ, यसलाई यहाँ हुँदैन, काठमाडौँ नै लानुपर्छ भनेर उहाँले सिफारिस गर्नुभयो। अनि अब काठमाडौँ लाने हुँदाखेरि अब मसँग आर्थिक साह्रै नै दयनीय कमजोरी छ। अब परिवार ठुलो छ, म काम गर्ने म एकजना बुढी आमा हुनुहुन्छ, एकजना मभन्दा दाइ ऊ पनि अपाङ्ग लाटो हुनुहुन्छ, अनि दुईवटा, एउटा छोरी सभ्यता, एउटा छोरा 11 वर्षको छोरा हुनुहुन्छ। जम्मा गरेर हामी 6 जनाको परिवार छौँ। अब काम गर्ने भनेको म एक्लै, अनि आर्थिक मैले जुटाउनु नसकेकोले गर्दा थाहा पाएर पनि मैले ठाउँमा लानु सकेको छैन यो बच्चालाई उपचारको लागि। अनि अब मैले अब केही नेपाली दाजुभाइहरूसँग केही राहत सहुलियत पाउँछु कि भन्ने आश गरेको छु मैले। अब आफ्नो बच्चालाई कसरी बचाउँ भन्ने मेरो जिज्ञासा।